2083 सालको यही साउन 27 गतेबाट देवगुरु बृहस्पति कर्कट राशिमा उदय हुँदै हुनुहुन्छ। मीन राशिमा तपाईको स्वामी र धनु राशिका स्वामी देवगुरु बृहस्पति कर्कट राशि, मित्र राशि, जलतत्व राशिमा गएर उदय हुँदै हुनुहुन्छ। मिथुन राशिका लागि धनभावमा गएर देवगुरु बृहस्पतिको उदय हुँदै गर्दा आउनेवाला समयमा के कस्तो रहन्छ, व्यापार, व्यवसाय, घर, गाडी, जग्गा, जमिन, देश विदेश, प्रेम, वैवाहिक आदि समग्रमा तपाईको सम्पूर्ण जीवनमा के कस्तो प्रभाव रहन्छ त्यसका बारेमा सम्पूर्ण जानकारीहरू मैले लिएको छु। हजुरहरूले चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजापाठ ग्रह स्वस्ति शान्ति भागवत आदि कथाको बारेमा केही जानकारी लिन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्नुहोला। मिथुन राशि 2083 साल साउन 27 गतेबाट देवगुरु बृहस्पति 13 वर्षपछि कर्कट राशिमा उदय भएर विस्तार रूपमा यसको शुभ र अशुभ प्रभावहरू के कस्तो रहन्छ त्यसको बारेमा मैले लिइसकेको छु र सबैजनाले यो भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। साउन 27 गतेबाट देवगुरु बृहस्पतिको उदय हुनेछ। निज अस्तबाट उदय हुँदैछन्। पुष्प नक्षत्र चौथो चरणमा रहेका अत्यन्त बलियो अवस्थामा रहेका छन्। देवगुरु बृहस्पतिको उदय हुँदाखेरि मिथुन राशिका व्यक्तिहरूलाई विशेष गरेर द्वितीय भावमा, धन भावमा, वाणी भावमा, बचत भावमा, यो भोजन र मिष्ठान भाव पनि हो। यसका कारणले धन बचतमा, ब्याङ्क ब्यालेन्समा, परिवारमा, बाणीमा, सञ्चित सम्पत्ति र सुन चाँदी, खाद्यान्न, पारिवारिक मूल्य र आर्थिक सुरक्षामा देवगुरु बृहस्पतिको अत्यन्त सकारात्मक क्षेत्र बढ्नेछ। मिथुन राशिका व्यक्तिहरू जति पनि हुनुहुन्छ उहाँहरूको लागि देवगुरु बृहस्पति कुन कुन भावका स्वामी हुन् भन्दा देवगुरु बृहस्पति सप्तम स्थान धनु राशिका, दशम स्थान मीन राशिका प्रतिनिधि र मालिक हुनुहुन्छ, जसका कारणले विवाह, जीवनसाथी, साथी, पार्टनर र साझेदारी, व्यापार, करियर, प्रतिष्ठा र पेसागतसँग सम्बन्धित उन्नति भावका स्वामी पनि हुन्। र यसको प्रमुख कारण दशम भावको स्वामी द्वितीय भावले रहनुले करियरबाट आय वृद्धि, पेसागत उपलब्धिबाट आर्थिक लाभ हुने सम्भावनाको योगहरू धेरै बढेको देखिन्छ। यसले अबको समयमा मिथुन राशिलाई दिन दुई गुणा रात चौगुना प्रगति उन्नति हुनेछ। पाँचौं, सातौं, नवौं दृष्टि देवगुरु बृहस्पतिको रहनेछ धन भावमा बसेर। पाँचौं भावको दृष्टि छठौं भावमा परेको छ र यसले रोग, ऋण, प्रतिस्पर्धा, शत्रु, सेवा, जागिर, विदेशी संस्था, डोनेसन, विदेशी कम्पनी, सेवा भावमा अत्यन्तै शुभ प्रभाव रहनेछ। पुरानो ऋण तिर्न सहयोग हुनेछ, ऋणबाट मुक्ति पाउन सकिन्छ। पुरानो प्रतिस्पर्धा, परीक्षाका क्षेत्रमा सुधार हुनेछ, शत्रुहरूको नाश हुँदै जानेछ, शत्रुहरूले तपाईको खुट्टा चुम्नेछन्। र यसै गरी कार्यक्षेत्रमा, कार्यालयमा विवादित विषयहरू सम्पूर्ण कम भएर जानेछन्, तनावहरू कम भएर जान्छ, विरोधीहरूको प्रभाव घट्दै जानेछ, शत्रु पनि मित्र बन्दै जानेछन्। निमित्त अनुशासनले स्वास्थ्यमा सुधार ल्याउनेछ। भाग्य माटो छोए पनि सुन बन्ने ग्रहको योगहरू बन्दै गएको छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्नुहुनेछ। सातौं दृष्टि देवगुरु बृहस्पति अष्टम भावमा रहेको छ। आकस्मिक घटना, अनुशासन, शिक्षा, रिसर्च, धन, गुप्त धन, गुप्त विषय, तन्त्र मन्त्र, ज्योतिष विषय, बिमा अत्यादि उत्तराधिकारी, दीर्घायु, लामो आयु, चोटपटकबाट बच्नका लागि, रोग बिमारबाट मुक्तिका लागि, पाइल्स, पिसाब र पित्तसँग सम्बन्धित समस्याहरूबाट मुक्ति प्राप्ति गर्ने ग्रहको योगहरू बनेको छ। यसको प्रभावले जति अध्ययन गर्नुहुन्छ, जति साधना गर्नुहुन्छ, जति ध्यान गर्नुहुन्छ त्यो क्षेत्रमा तपाईलाई सिद्धि प्राप्ति हुनेछ। बिमा, कर, विषय व्यवस्थापन, अत्याधिक अप्रियसित लाभहरू, लटरी, भाग्यचित्तको योगहरू र प्रबल सम्भावना देखिएका छन् र जीवनमा लापरवाही नगर्नुहोला। शुभै शुभ सङ्केत देखिएका छन्। सातौं दृष्टि नवौं भावमा परेको देखिन्छ। नवौं दृष्टि तपाईको लागि हामीले दशम भावमा रहेको छ। यसले जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, सरकारी सेवा, प्रतिष्ठा, उच्च मान सम्मान, प्रतिनिधि क्षमताको निरन्तर वृद्धि हुनेछ। पदोन्नति छ, नयाँ जिम्मेवारी प्राप्ति हुनेछ, तलबमा वृद्धि हुनेछ, जागिरमा वृद्धि भएर जान सक्ने देखिन्छ, प्रतिष्ठा बढ्दै जानेछ। तपाईको जीवनमा चमत्कारी चमत्कारको योगहरू छ। मिथुन राशिका लागि अत्यन्त शुभ छ। यो योगले व्यापारको लागि ऊर्जावान हुन सक्छ, कारोबारमा विस्तार अगाडि बढ्न सक्नुहुन्छ, नयाँ ग्राहकहरू साझेदारी भेटिनेछन् भने वित्तीय व्यवस्थापन तपाईको लागि राम्रो भएर जानेछ, सुध्रिनेछ। पराश्रम, शिक्षा, सञ्चार, प्रकाशन, डिजिटल सेवा, वित्तीय क्षेत्रहरू लाभको योगहरू बनेका कारणले।
ठुलो ठुलो लगानी गर्दा शेयर बजारमा वास्तविक जीवनमा तपाईको लागि शुभै शुभ सङ्केतहरू देखिएको देखिन्छ। यसले तपाईको जीवनमा खुसीहरू आउनेछ, राम्रो हुनेछ। यसै गरी तपाईका जीवनमा घर परिवार प्रगति उन्नति नयाँ शाखा विस्तार रूपमा अगाडि बढ्न सक्नुहुन्छ भने पारिवारिकसँगको सम्बन्धमा तपाईको व्यापारमा व्यवसायमा राम्रो अवसरको प्राप्ति पनि निश्चित रूपमा हुनेछ। दीर्घकालीन योजनाहरू सफल हुनेछन्। भाग्यले सोचेभन्दा राम्रो हुनेछ। इच्छा र मनोकामना पूर्ण हुँदै जानेछन्। मिथुन राशिका लागि पदोन्नति सम्भावनाको योगहरू र वरिष्ठ अधिकारीको विश्वासलाई जित्न सक्नुहुनेछ। हरेक क्षेत्रमा नयाँ रोजगारीका अवसर, सरकारी वा निजी जिम्मेवारीहरूको प्राप्ति हुँदै जान सक्ने देखिन्छ। आर्थिक व्यवस्थापन द्वितीय भावमा देवगुरु बृहस्पतिले रोकिएको पैसा फिर्ता हुनेछ, फसेको पैसाहरू फिर्ता पाउन सक्नुहुनेछ भने बचतमा पनि तपाईको राम्रो योगहरू छ। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ। धन सम्पत्तिको तपाईको लागि वर्षा हुनेछ भने ब्याङ्क ब्यालेन्समा सुधार, दीर्घकालीन सम्पत्ति निर्णयमा सहयोगहरू पुग्न सक्ने योगहरू देखेका छन्। शिक्षा दीक्षाका क्षेत्रमा प्यारा दाजुभाइ दिदीबहिनीहरूका लागि ठुलो सफलता, अनुसन्धानमा प्रगति, प्रतियोगिता परीक्षामा सफलताको योगहरू र भाग्यले साथ दिएको विदेश अध्ययनका लागि अवसरहरू बढ्न सक्ने योगहरू देखिएका छन्। र षष्ठम भावको दृष्टिले पुरानो रोगहरू सुधार बन्नेछ, रोग प्रतिरोध क्षमता बढ्न सक्छ। नियमित खानपिन व्यायाम आवश्यकता छ। पाचन कलेजो तौलसँग सम्बन्धित समस्यामा ध्यान दिन उपयुक्त हुनेछ तपाईको लागि। देवगुरु बृहस्पतिको शुभ प्रभावले सन्तान शिक्षाको प्रगति, सन्तानबाट शुभ समाचार, सन्तानसँगको सम्बन्धमा सुधारको योगहरू पनि बनेर अगाडि निरन्तर बढ्न सक्नुहुनेछ। पति पत्नी तथा प्रेम जीवन देवगुरु बृहस्पति सप्तम भावका स्वामी भएका कारणले वैवाहिक जीवनसँग सम्बन्धित विश्वास बढ्न सक्छ। जीवनसाथीको साथ सहयोग प्राप्ति हुनेछ। विवाहितका लागि विवाहको लागि सम्भावना अत्याधिक बढ्न सक्ने देखिन्छन्। प्रेम सम्बन्धमा परिपक्वता हुनेछ भने खुसीहरू प्राप्ति हुनेछन्। मनमा अत्यन्त राम्रो एउटा आफूलाई चाहिँ अशान्तिबाट शान्ति मिल्ने योगहरू छन्। घर परिवार मेलमिलाप, शुभ कार्य आयोजनाहरू, नयाँ सदस्यको शिशुको आगमनको योगहरू मिथुन राशिलाई प्राप्ति। अन्य ग्रहको अनुकूल भएमा पनि परिवारको आर्थिक अवस्था पनि सुध्रिनेछ र परिवारमा शुभकर्म कार्यहरूको चर्चा चल्नेछ भने कानुनी विषय लामोदेखि रोकिएका कार्यहरू, मुद्दा मामिलाहरूमा विजय प्राप्ति, सम्झौता तर्फ समाधान सम्भावनाको योग र कागजी प्रतिक्रियाहरू सहज हुन सक्ने देखिन्छन्। कानुनी निर्णयहरू योग्य कानुनी सल्लाहकै आधारमा तपाईले लिन सक्ने देखिन्छ। विदेश बसेर विदेशी कम्पनीहरू, विदेश अध्ययनका लागि, अन्तर्राष्ट्रिय व्यापारका लागि विदेशी स्रोत साधनबाट धन सम्पत्ति कमाउने अवसरहरू मिथुन राशिलाई बनेका छन्। कला, सङ्गीत, मनोरञ्जन र सकारात्मक क्षेत्र, अत्यन्त रचनात्मक क्षेत्रद्वारा व्यक्तिलाई फाइदा पुग्नेछ। नयाँ अवसर, लोकप्रियता, सिर्जनात्मक व्यक्तिगत बलियो हुनेछ। शिक्षण, लेखन, सङ्गीत, अभियान, सञ्चार क्षेत्रमा प्रगति उन्नति भइराख्नेछ र यसका कारणले शेयर बजारमा लगानी गर्दा द्वितीय भावको धनभावमा विशेष गरेर तपाईँको यो देवगुरु बृहस्पति अत्यन्त शुभ ग्रह भावको करियरमाथि प्रभाव भएका कारणले दीर्घकालीन अध्ययनमा आधारित लगानी लाभदायक हुन सक्छ र भावनामा बगेर हल्लाको भरमा लगानी नगर्नु, उच्च जोखिमयुक्त कारोबारमा समाधानी अपनाउनु राम्रो हुनेछ। ज्योतिष शास्त्र अनुसार हेर्ने भने पनि शेयर बजारमा निश्चित नाफा र घाटाको ग्यारेन्टी चाहिँ हुँदैन। तपाईँको ग्रह अनुसारको फरक बढ्न सक्छ र राजनीतिक क्षेत्रमा प्रविधि बढ्न सक्छ, जनसम्पर्क विस्तार हुन सक्छ, सङ्गठन जिम्मेवारीहरूको वृद्धि हुन सक्छ, नीति निर्माण र वैदिक प्रतिनिधिमा तपाईँको विशेष अवसरहरू रहन सक्ने योगहरू विशेष गरेर देखिएका छन्। यो बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, धर्म कर्मको विषयमा गुरु, ज्ञान, धर्म आकर्षण बढ्ने योगहरू छ। तप, जप, दान, पुण्य, रुचि, नैतिक निर्णयहरू, क्षमता बलियो भएर जानेछन् भने अब दैनिक रूपमा के गर्ने भन्दाखेरि देवगुरु बृहस्पतिको पूजा आराधना, विष्णु भगवानको पूजा आराधना, ओम ब्रह्म बृहस्पति नमः, ओम भगवती वासुदेवाय नमः, आर्थिक बचतको योजना बनाउने, परिवारसँग समय बिताउने, सिप अध्ययनमा ज्ञानमा लगानी गर्ने, गुरु शिक्षक तथा ज्येष्ठ व्यक्तिको सम्मान गर्ने, अनावश्यक ऋण नलिने, हतारमा ठुलो निर्णय नगर्ने, कठोर वा अपजनक वाणी प्रयोग नगर्ने, कर कानुनी दायित्व व्यवस्थापन नगर्ने, स्वास्थ्यलाई सानो सङ्केतमा पनि ठुलो त्यो अनदेखा नगर्ने र तपाईँको लागि शुभ फलमा चाहिँ धन वृद्धि छ, सम्पत्ति वृद्धि छ, करियरमा राम्रो देखिन्छ, परिवारको सुख प्राप्ति हुनेछ, व्यापारको नयाँ सुरुवात गरिनेछ, वैवाहिक सम्बन्ध बलियो, शिक्षा प्रतिस्पर्धामा सफलता र सम्मान प्रतिष्ठाको योगहरू छ भने चुनौतीमा चाहिँ तपाईँको लागि अलिकति राहु केतु शनि मङ्गलको प्रभाव भने प्रतिकूल दशा चलिरहेको छ भने यसले अलिकति चुनौती बाधा अवरोधहरू मैले बताए भन्दा फरक हुन सक्छ। त्यसका कारणले गर्दा आउनेवाला समयमा यो जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ अत्यन्त महादुर्लभ अमृतको वर्षा आउँदैछ मिथुन राशिलाई। र राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ। म फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा उपस्थित हुनेछु।